सुन्दै जतिखेर सुन्दा पनि सुनिरखौँ सुनिरखौँ जस्तो लाग्ने धुन, सुनेर कहिले नअगाउने, कहिले मन नभरिने यति मिठो धुन आज हामीले हजुरहरूलाई धुन बनाउने स्रष्टा, धुन सिर्जना गर्ने स्रष्टा उहाँलाई हामीले आज हजुरहरूलाई भेटाउन लिएर आइरहेका छौँ। नमसेवल, नमस्ते। नमस्ते सरहरूलाई हामी आज यहाँ हजुरहरूलाई भेटाउँदैछौँ। नमस्ते सर। नमस्ते। आज हामी चाहिँ एकदमै नौलो प्रस्तुति सरको एकदमै मिठो र सरको विद्यार्थीहरूको पनि धेरै राम्रो पर्फर्मेन्स हामीले हेर्न पायौँ, सुन्न पायौँ, धेरै खुसी लागेछ। हजुर सरको अब अलिकति इन्ट्रोडक्सन कुरा हजुरले नै आफ्नो बारेमा भनिदिनु भयो भने।
धन्यवाद। सबभन्दा पहिला हामीलाई यो काठमाडौँ युनिभर्सिटीको प्राङ्गणमा आएर हामीलाई मौका दिनुभएकोमा हाम्रा विद्यार्थी भाइहरूलाई र मलाई लगायत हामीलाई मौका दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। म भरत नेपाली, म यो काठमाडौँ युनिभर्सिटीको असिस्टेन्ट प्रोफेसरको रूपमा काम गर्दैछु र मैले यहाँ जस्तै भाइहरूलाई सिकाएको झन्डै 25 वर्ष भएछ, 25-26 वर्ष। थाहा छैन अब कहिलेसम्म म चाहिँ यहाँ भाइहरूलाई सिकाउने अवसर पाउँछु, त्यो थाहा छैन। हस्, धेरै धेरै धन्यवाद।
नमस्ते सर।
नमस्ते।
यति मिठो धुन, यति मिठो धुन सुनिरहँदा पनि कहिले नसकियोस् जस्तो लाग्ने धुन, यो चाहिँ सिर्जना कसरी भयो सर?
हजुर हजुर, यो शीर्षाको एउटा त्यो बेला म 36 वर्षको रहेछु।
हजुर।
म आस्था परिवारमा काम गर्दाखेरि भक्तपुरको दुईटा लयलाई एकै ठाउँमा जोडेर एउटा गाइचा प्याखा भन्ने हुन्छ, सायद थोरैलाई मात्रै थाहा हुन्छ गाइचा प्याखा, अनि एउटा चाहिँ वाखापति नारायण भनेको एउटा चाहिँ धान रोपिसकेपछि त्यहाँ धानको मुठा लगेर चढाउने, ए प्रभु मेरो धान धेरै होस् भनेर यसरी चढाउने, त्यो सुनेर मैले यसलाई परिमार्जित गरेर मैले यसलाई धुन बनाएँ।
ए यो नेवारी परम्परालाई चाहिँ हजुरले यसलाई चाहिँ नि अब क्रिएसन गरेर यसरी धुन बनाउनु भयो।
नेवारी, हजुर। हजुर हजुर, धुन बनाएँ। हजुर हजुर हजुर, धन्य।
हजुर सर, एकदमै मिठो, एकदमै राम्रो धुन छ होइन, जति सुने पनि कहिल्यै नगाइने जस्तो धुन छ। अनि सरले यो प्रोफेसन गर्न सुरु भएको चाहिँ कति वर्ष भयो?
हुन त भयो होला 55-60 वर्ष।
बाफ्रे, एउटा जुगै भइसकेको रहेछ।
हजुर, 55-60 वर्ष भयो होला।
हजुर।
म धेरै सानोमा भक्तपुरमा एउटा कल्चर प्रोग्रामहरू हुन्थ्यो, त्यसमा म केटीको ब्याकग्राउन्ड गर्थेँ, धेरै गीतहरू गाउँथेँ।
ए हजुर
अनि त्यसो गर्दा गर्दा अनि यसमा पनि मैले कन्टिन्यू यसो गर्दै गएको छु।
हजुर हजुर। ए अनि सर हजुरले चाहिँ यो एकाडेमिक शिक्षा दिन थाल्नुभएको, औपचारिक शिक्षा चाहिँ कहिलेबाट दिन सुरु गर्नुभयो?
यो त अब हाम्रो डाक्टर वेगनरलाई, हाम्रो जुन यहाँको कोअर्डिनेटर हुनुहुन्थ्यो पहिला, उहाँलाई धेरै धन्यवाद दिनुपर्छ।
हजुर
मलाई कसरी उहाँले थाहा पाउनुभयो, चिन्नुभयो र उहाँले मलाई ल भरत सर तपाईँले मलाई सिकाइदिनु पर्यो भनेर भक्तपुरको त्योमा बोलाएर मलाई चाहिँ सिकाउने अवसर दिनुभयो।
हजुर।
आज मैले यहाँसम्म आउँदाखेरि पनि 25-26 वर्ष भएछ मैले यहाँ सिकाउनु थालेको।
ए धेरै लामो समय।
हजुर।
हजुर सर। अनि सर यो हजुरले आफूले चाहिँ कसरी शिक्षा ग्रहण गर्नुभयो? यसको औपचारिक लिनुभयो कि अथवा चाहिँ व्यवहारिक ज्ञान लिनुभयो कि कसरी लिनुभयो सर यसको?
ओहो, यो त एकदमै आवश्यक पनि हो। अहिले पहिला जस्तो अहिले सारेगामा पधनिसा त्यो भनेको छैन।
हजुर
पहिला त म नेवारी बस्तीमा अलिकति बस्ने भएको हुनाले त्यहाँ नेवारी स्टाइलले नै सिकाइन्थ्यो।
हजुर।
मुखले भनेर त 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 त्यो भनेर औँला ठ्याक्क राखेर सिक्नु पर्थ्यो।
ए भनेपछि सिकाउने हामीसँग त्यो बेलामा टेक्नोलोजी भनेको के पनि थिएन।
के पनि थिएन। हजुर,
हजुर, बडो मुस्किल पनि हुन्थ्यो होला, तर एउटा इन्ट्रेस्टले, लगावले भनौँ न, प्यासनले गर्दा हजुरहरूले सिक्न सक्नुभयो।
धेरै मुस्किल हुन्थ्यो। हजुर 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 हजुर
ए अनि सर जस्तो अब मैले अलिकति छिमेकी राष्ट्रको कुरा गरौँ न, त्यहाँ पनि सिनियर मोस्ट सिनियर सिङ्गरहरूले चाहिँ के भन्नुहुन्थ्यो नि, यो हामीलाई चाहिँ नि यो के भन्छ रिमिक्स गीतहरू अथवा यो फ्युजनहरू चाहिँ मन पर्दैन भन्नुहुन्थ्यो।
हजुर।
सरको अनुभवमा के छ त? जस्तो सारङ्गीलाई हामीले नयाँ प्याटर्न दिएर अथवा नयाँ फ्युजन गरेर राख्दाखेरि हुन्छ कि अथवा हाम्रो यो जुन पुरानो ट्रेडिसनल छ त्यसैमा जानुपर्छ भन्ने हजुरको के छ मान्यता?
होइन, त्यो चाहिँ होइन, जस्तो पुरानो त्यो गर्नै पर्छ भन्ने छैन, यसलाई अलिकति परिमार्जित त हुनैपर्छ। जस्तै कि गन्धर्वहरूलाई मान्छेले किन अलि मन नपराउने भन्दाखेरि उहाँहरूले परिमार्जित गर्न नजानेको हो कि भन्ने जस्तो मलाई त्यो फिल हुन्छ। किनभने बजाउँदाखेरि गाउने राम्रो, बजाउने चाहिँ अलिकति मेरो विचारमा त्यो अलिकति नपुगेको हो कि जस्तो लाग्यो। अहिले जुन अहिले अलिकति परिवर्तन भएको छ, यो अलिकति पुरानो अनि यो फ्युजन पनि मैले पनि गरेको छु।
हजुर,
यो फ्रान्सका साथीहरूसँग मिलेर मैले धेरै मेरो आफ्नो कम्पोजिसनहरू त्यसरी गरेको छु। तर के भने लोकलाई त्यसरी बिगार्नु हुँदैन, लोकलाई लोक जस्तै गरिराख्नुपर्छ, तर अलि परिमार्जित अलिअलि गरे पनि तर जस्ताको तस्तै हुनुपर्छ जस्तो लाग्छ मलाई।
मतलब मेन ओरिजिन चाहिँ बिगार्नु भएन, तर त्यसो यसो फुलबुट्टा भर्ने काम चाहिँ गर्नुपर्छ ताकि श्रोताहरूले पनि केही नयाँपन पाउनुहुन्छ होइन, इन्ट्रेस्ट पनि जाग्छ।
बिगार्नु हुँदैन, गर्न सकिन्छ। पाउनु। हजुर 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 एकदम।
अनि सरले अब यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चाहिँ जुन लोक बाजालाई चिनाउनु भएको छ, यसको लागि त हजुरलाई हामीले नमनै गर्नुपर्छ होइन, सबै दर्शकहरूले पनि, किनभने उहाँले यत्रो वर्षदेखि लागेर नेपाली लोक बाजालाई राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय स्तरसम्म पनि यसको चाहिँ प्रचार प्रसार फैलाउनमा उहाँको ठुलो then रहेको छ।
हजुर धन्यवाद, धन्यवाद।
त्यसमा पनि उहाँको यति धेरै विदेशी विद्यार्थीहरू हुनुहुन्छ, उहाँले कति विद्यार्थीहरूलाई प्रडक्ट गरेर यहाँको बाजालाई प्रचार प्रसार गर्नुभएको छ। यसमा हजुरले कसरी के गरिरहनु भएको छ हाम्रो दर्शकहरूलाई अलिकति विदेशी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा?
अब सबैभन्दा ठुलो कुरो त म विदेशी सारङ्गी विद्यार्थीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। सात समुद्र पार गरेर आएर पनि हाम्रो नेपाली बाजालाई मन पराइदिनु भएको छ। धेरै जसो त धेरैभन्दा धेरै चाहिँ जापानिज हुनुहुन्छ, त्यसपछि अमेरिकाको हुनुहुन्छ, चाइनिज एक दुईजना हुनुहुन्छ, कोरियन हुनुहुन्छ। उहाँहरूले धेरै नेपाली बाजालाई धेरै धेरै मन पराइदिनुहुन्छ, त्यसको लागि त उहाँहरूलाई धेरै धन्यवाद दिनुपर्छ। त्यो अनुसारले चाहिँ म पनि कहिलेकाहीँ विदेशतिर जान्छु, बजाउँछु, त्यो कारणले गर्दाखेरि पनि होला, ओहो नेपाली बाजा त यस्तो राम्रो रहेछ भन्ने कुराहरू म मात्रै नभइकन पनि अरू अरू साथीहरू पनि कति जानुहुन्छ, विदेशमा जानुहुन्छ र प्रचार गर्नुहुन्छ। त्यो चाहिँ अलिकति त्यसकै प्रभाव जस्तो लाग्छ मलाई।
हजुर हजुर सर, अब हामी दर्शकहरूलाई हजुरले के भन्न चाहनुहुन्छ त?
धन्यवाद। आज हामी यो काठमाडौँ युनिभर्सिटीको प्राङ्गणमा हाम्रै विद्यार्थीहरूलाई एउटा सानो अवसर दिनुभएको छ यहाँले, धेरै धन्यवाद। आगामी दिनहरूमा पनि सबैले सारङ्गीलाई माया गरेर यस्तै गरेर फेरि अर्कोमा पनि हामीले अवसर पाउनेछौँ भन्ने आशा लिँदछु। धन्यवाद।
यति सानो उमेरमा यति मिठो धुन बजाइरहनु भएको छ, सुन्दा पनि मनै कता कता हाम्रो पनि उडेर गएको जस्तो फिल भइरहेछ। यहाँलाई यो बजाउने कसरी इच्छा जाग्यो अथवा सारङ्गी नै कसरी चाहिँ हजुरले लिनुभयो, बाजा छान्नुभयो, यसको बारेमा के भनिदिनु न।
मैले चाहिँ केयुमा एथनोम्युजिकोलोजीमा ब्याचलर्स गर्दै थिएँ।
हजुर
अनि यहाँ चाहिँ कम्पलसरी दुईवटा इन्स्ट्रुमेन्ट लिनु पर्थ्यो।
हजुर।
अनि मलाई चाहिँ एउटा एथनिक इन्स्ट्रुमेन्ट मजाले पहिल्यैदेखि सिक्नु मन थियो। अनि अप्सनहरू त धेरै थियो, बट सारङ्गी चाहिँ पहिल्यैदेखि इन्ट्रेस्टिङ लाग्थ्यो, एउटा स्ट्रिङ इन्स्ट्रुमेन्ट, नेपाली इन्स्ट्रुमेन्ट भनेर चाहिँ। अनि त्यही भएर मैले सारङ्गी चुज गरेको।
ए त्यही त, अब यसलाई चाहिँ नि यसलाई प्रोफेसन बनाउने कि जस्ट एउटा हबी मात्रै हो कि इन्ट्रेस्ट मात्रै हो कि के छ यसको लागि चाहिँ नि प्रोफेसन बनाउने हो कि के सोच्नु भएको छ?
यसलाई प्रोफेसनल्ली नै लग्ने सोचिरहेको छु। अब कसरी हुन्छ सारङ्गीलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट प्लेसमा रिप्रेजेन्ट गर्नु छ मेरो सोच। अब म्युजिकलाई नै वर्ल्ड वाइड चिनाउनु त भइहाल्यो, तर एउटा सारङ्गीको थ्रुबाट चिनाउने पनि एउटा प्लान चाहिँ छ मेरो।
ए ए हजुर, अब अहिले हाम्रो भरत सरको टिममा हुनुहुँदो रहेछ होइन, यहाँ बजाइरहनु भएको छ।
हजुर हजुर,
सरसँग काम गर्दाखेरिको कस्तो अनुभव छ त?
सरसँग धेरै नै सिक्नु पाइन्छ। अब सोचेको थिएन कि अब सर त धेरै एक्सपिरियन्स मान्छे, सिनियर, अब तर उहाँले कहिले पनि सिकाउँदाखेरि एक्सपिरियन्स अनुसार भन्दा पनि एज अनुसारले भन्दा पनि हामीसँग साथीभाइ जसरी मिलाएर रेस्पेक्ट दिएर सिकाउनुहुन्छ। इच एन्ड एभ्री कुराहरू एकदमै डिटेलली मोटिभेसन तरिकाले सिकाउनुहुन्छ। अनि टेक्निक्सदेखि लिएर स्किल्सदेखि लिएर थ्योरीदेखि लिएर सबै डिटेल्सली एक्सप्लेन गर्नुहुन्छ। नै कि जस्ट ओरल्ली मात्रै होइन, थ्योरिकल्ली मात्रै पनि लग्नुहुन्छ सरले।
जस अब यसको कति कोर्स बाँकी छ, कहिलेसम्म गर्नुहुन्छ?
मैले अब यो फाइनल इयरसम्म नै लाग्छ म यो।
फाइनल इयरसम्म?
हजुर।
ए हस्, अब भने चाहिँ आफ्नो साथीहरूलाई अथवा आफ्नो भाइ बहिनीलाई के भन्न चाहनुहुन्छ त?
म चाहिँ ओभरअल अब नेपालको इन्स्ट्रुमेन्ट हो, नेपाली इन्स्ट्रुमेन्ट हो, एकदमै रमाइलो छ सिक्नुको लागि। अब यसलाई नै प्रमोट गऱ्यो भने यो एकदमै इन्ट्रेस्टिङ इन्स्ट्रुमेन्ट हो। वेस्टर्न इन्स्ट्रुमेन्ट भन्दा यो इन्स्ट्रुमेन्ट अलिक पुरानो पनि हो भन्नु हेऱ्यो भने, त्यही भएर सबैले सिकेको भने चाहिँ एकदमै राम्रो इन्स्ट्रुमेन्ट हो, सो सिक्नुपर्छ।
यहाँ के एकाडेमिकै पढ्दै हुनुहुन्छ कि जस्ट यो सिक्न मात्रै आउनुभएको?
म यता ब्याचलर चाहिँ गरेर हो अहिले एथनो म्युजिकोलोजी।
ब्याचलर। यो के छ, टियुसँग केसँग एफिलेटेड हो यो?
यो के हो, काठमाडौँ युनिभर्सिटीसँग।
केयुसँग एफिलेटेड छ यो हजुरहरूको। यो भने चाहिँ एकाडेमिक कोर्सै भइरहेछ।
हजुर, ब्याचलर चाहिँ।
ए अनि कस्तो सारङ्गी नै छान्नुको कारण चाहिँ के हो?
अब मलाई पहिलेदेखि यहाँ सुन्दा नि सारङ्गी चाहिँ सुन्न हुन्थ्यो म पहिलेदेखि।
हजुर
यसमा चाहिँ अलि मिठास धेरै पाएँ कि मैले इन्स्ट्रुमेन्टमा चाहिँ अरू भन्दाखेरि। अनि यहाँ सर पनि भरत नेपाली सर हुनुहुन्छ, अनि उहाँसँग सिक्दा धेरै एक्सपिरियन्स मान्छे हो भनेर नि अनि यही बाजा लिएको चाहिँ मैले चाहिँ।
हजुर हजुर। ए अनि भनेपछि यो बाहेक अरू इन्स्ट्रुमेन्ट पनि बजाउनुहुन्छ कि यो मात्रै चाहिँ?
म खास गरी चाहिँ गिटारहरू वेस्टर्न इन्स्ट्रुमेन्ट बढी बजाउँथेँ पहिला।
गिटार। ए ए
अब यहाँ आएपछि त्यही वेस्टर्न इन्स्ट्रुमेन्टै सिक्नुभन्दा अब यहाँको लोकल इन्स्ट्रुमेन्टहरू सिक्दा राम्रो हुन्छ भनेर।
ए ए ए त्यही त, भनेपछि यसलाई के प्रोफेसनली नै अगाडि लाने सोचमा हुनुहुन्छ कि के छ?
अनि मेरो चाहिँ प्रोफेसनली लाने नै प्लान छ।
प्रोफेसनली लाने छ। यसको स्कोप चाहिँ के देख्नु भएको छ?
यसको स्कोपहरू चाहिँ अब आजकल चाहिँ पहिलाभन्दा पनि मोडर्न खाले गीतहरूमा पनि सारङ्गीहरू इन्कर्पोरेट हुन थालेको छ क्या आजकल।
ए भनेपछि फ्युजनहरू हुन थाल्यो।
हजुर, फ्युजनहरू अनि स्टुडियो वर्क्सहरू पनि आजकल सारङ्गीको धेरै बढेको छ।
ए ए ए हजुर हजुर, धेरै राम्रो, thank you.
यसमा अहिले धेरै स्कोप चाहिँ छ।
साह्रै राम्रो, साह्रै राम्रो, मनै कता कता रुन मन लाग्ने जस्तो धुन सुने। कति भयो अहिले शिक्षा लिनुभएको, औपचारिक शिक्षा?
म चाहिँ अहिले काठमाडौँ युनिभर्सिटीमा एथनोम्युजिकोलोजीमा मास्टर्स गर्दैछु।
मास्टर्स गर्दै हुनुहुन्छ।
हजुर, मैले चाहिँ यहीँ नै ब्याचलर्सदेखि नै सारङ्गी सिकिरहेको छु।
ए ए अब यो यहाँले चाहिँ यसलाई प्रोफेसनल रूपमै लानुहुन्छ कि जस्ट एउटा हबी मात्रै हो यो अहिले हजुरको?
हजुर, हबी मात्रै त होइन, मैले एकाडेमिकली नै म्युजिक पढ्ने सोचिसकेपछि त यसलाई पछिसम्म नै लाने नै सोचेको छु।
पक्कै पनि। ए अब एकदम यहाँले यस्तो मन छुने मनै रुवाउने बजाउनु भयो होइन, आफू पनि एकदम सिरियस देखिनुहुन्छ।
हजुर
मलाई चाहिँ नि एकदम कता कता क्या चित्तमा यस्तो भएको जस्तो फिल भयो एकछिन सुनिन्जेलसम्म।
हजुर,
यो मात्रै बजाउनुहुन्छ कि यो बाहेक अरू इन्स्ट्रुमेन्ट पनि बजाउनुहुन्छ?
म यो बाहेक सितार पनि सिक्दैछु।
सितार। ए के
हजुर, गुरुजी हाम्रो पण्डित तारावीर सिंह तुलाधर गुरुजी हुनुहुन्छ, उहाँ नेपालकै हो।
हजुर हजुर
नेपाललाई उहाँले अन्तर्राष्ट्रिय रूपमा पनि सितार लिएर चिनाउनु भएको छ, देश विदेश टुर गएर।
हजुर,
अहिले उहाँ 84 वर्षको भइसक्नुभयो, त्यही पनि यहीँ हाम्रो काठमाडौँ युनिभर्सिटी डिपार्टमेन्ट अफ म्युजिकमै अझै पनि सितार सिकाइराख्नु भएको छ।
बाफ्रे, ए हजुर हजुर,
र त्यो लगायत म तबला पनि सिक्दैछु पण्डित समीर डे गुरुजीसँग।
ए भेरी गुड,
उहाँ चाहिँ कोलकाताको हो, तर उहाँ पनि विगतको 14-15 वर्षदेखि नेपालमै बसेर तबला सिकाइराख्नु भएको छ।
हजुर हजुर।
हजुर
अब यस्तो छ, हामीले जस्तो फिल्म पढ्दा अथवा चाहिँ नि म्युजिक सिक्दा हाम्रो बाबाआमाले हामीलाई गाली गर्नुहुन्थ्यो, फ्यामिलीले के पढ्न गइरहेको, यो पढ्नुभन्दा त बरु आइए बिए पढ जागिर पाउँछ भन्नुहुन्थ्यो।
हजुर,
अहिलेको प्यारेन्ट्सले चाहिँ नि हजुरहरूले यो पढ्छु भन्दा अझ यति धेरै म्युजिक सिक्दाखेरि प्रायः प्यारेन्ट्सको कस्तो प्रतिक्रिया थियो?
सुरुमा चाहिँ बुझाउन हल्का अप्ठ्यारो भयो।
अहिले पनि गाह्रो छ त्यो कुरा?
छैन छैन, मतलब खालि बुझाउनलाई मात्रै के विषय हो कस्तो हो, धेरै पपुलर नभएर चाहिँ अलि बुझाउन गाह्रो भयो।
के छ त? हजुर
तर यस्तो यस्तो विषय हो, यसले चाहिँ मैले सङ्गीतको अध्ययन गर्ने हो, रिसर्च गर्ने हो र मेरो पहिचानै सङ्गीतज्ञ भनेर जाने हो पछि भन्दाखेरि चाहिँ बुझ्नुभयो। त्यो बुझेपछि सपोर्ट गर्नुभयो, अहिले पनि धेरै सपोर्ट गर्नु भइरहेछ।
हजुर। अब यसको स्कोप चाहिँ हजुरले कसरी देख्नु भएको छ? जस्तो एज अ म्युजिसियनै काम गर्ने कि अथवा एज अ टिचर काम गर्ने कि रिसर्चर हुने कि, यसको स्कोप चाहिँ फ्युचरमा के देख्नु भएको छ?
हजुर हजुर, स्कोप त मैले यसको स्कोपै स्कोप देखेको छु।
हजुर
हजुर, अघि हजुरले यहीँ छिमेकी राष्ट्रको कुरा गर्दै हुनुहुन्थ्यो, भारतको।
हजुर
भारतकै इतिहास हेर्ने हो भने पनि मुगलको टाइममा अझ अकबरको टाइममा चाहिँ धेरै सङ्गीतको विकास भएको थियो।
हजुर।
पछि आएर ब्रिटिसहरूको पनि राज भयो, कोलोनी नै भयो। त्यस्तो कोलोनाइजेसन हुँदाखेरि पनि सङ्गीत भन्ने कुरा चाहिँ प्रिजर्भ हुँदै मान्छेहरूले सानो सानो गाउँमा तिन चारजना तिन चारजना समूह बनाएर प्र्याक्टिस गर्दै भए पनि यसलाई जोगाउँदै अघि बढाउँदै आएको हो। किनकि यो मान्छेहरूको पहिचान हो, मान्छेहरूको आफ्नो सङ्गीत हो। यो देश राज्यले यो कुरा बुझेन भने चाहिँ राज्यलाई नै अप्ठ्यारो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। किनकि यो मान्छेहरूको पहिचान हो, योलाई केही गरेर पनि मेटिँदैन कि, किनकि अल्टिमेटली मान्छेले आफ्नो एक्सप्रेसन भेटि नै हाल्छन्। सङ्गीत, कला, साहित्य यही नै हो हाम्रो पहिचान जस्तो लाग्छ मलाई चाहिँ।
अब मैले एउटा अन्तिम क्वेसन गरेँ, जस्तो यहाँले चाहिँ नि अब आउने जेनेरेसनहरू भनौँ न, यहाँभन्दा मुनिका भाइ बहिनीहरूलाई यो सङ्गीत अझ विशेष गरिकन यो लोकबाजामा आउनलाई चाहिँ कसरी प्रेरित गर्नुहुन्छ अथवा उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। हाम्रै आउँदै गरेको पुस्ता भन्नुभयो हजुरले, मेरो भाइ बहिनीको पुस्ता, उनीहरू चाहिँ खास हामी जसरी साथीहरूसँग समाजबाट अब ग्रुपहरूमा सिक्ने भन्दा पनि उनीहरू चाहिँ फुल्ली डिजिटली हुर्केको एउटा समयमा पऱ्यो उनीहरू।
अब हजुर,
उनीहरूको सबै इन्फ्लुएन्स नै डिजिटल भयो। उहाँ नेपालमा बसेर पनि सबै इन्फ्लुएन्स अब विदेशी स्ट्रिमर्सहरू, विदेशी कन्टेन्ट क्रिएटरहरूदेखि लिएर एउटा ग्लोबली नै एउटा साझा प्लेटफर्ममा आएर एउटा नयाँ कल्चर उनीहरूको इभल्भ भएको छ। त्यहाँ चाहिँ उनीहरू सबै अब हामीले धेरै कुरा गर्दै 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 सिक्ने भन्दा पनि उनीहरूले अलरेडी बुझिसकेका हुन्छ कि के हो कस्तो हो भनेर। र उनीहरूलाई मैले देखेको चाहिँ यो अहिलेको आउँदै गरेको पुस्ताको चाहिँ आफ्नो पर्सनालिटी, सेल्फ इमेज भन्ने छैन, सबै ब्यान्ड व्यागनिङ भइरहेछ। अरूले के गर्यो, इन्टरनेटमा के चल्यो त्यसको पछाडि भाग्ने, आफ्नो इमेज को हो त आफू भन्ने कुरा चाहिँ कसरी म एक्सेप्टेड हुन्छु त्यस कुराले चाहिँ उनीहरू बढी मोटिभेटेड भइरहेको हुन्छ। अब एउटा मैले अस्ति नै हेरेको थिएँ, in art the audience comes last भन्ने कुरा थियो। अब अडियन्स नचाहिने भनेको होइन, तर अडियन्स चाहिँ लास्टमा आउँछ अरे क्या आर्टमा।
मेरो नाम चाहिँ वान, तर मलाई यहाँ हान्नुस भन्छन्।
हान्नुहोस्।
हजुर, वान एकदम गाह्रो छ नि, गाह्रो।
नाम चाहिँ के भन्नुभयो?
वान, हजुर, वान।
वान। अनि हजुर कहाँबाट आउनुभयो, के छ आफ्नो अलिकति इन्ट्रोडक्सन भनिदिनु न।
म युएसबाट आएको, तर साउथ अमेरिकामा जन्मिएको।
युएसबाट। ए, साउथ अमेरिकामा जन्म्यो, युएसबाट आउनुभयो, ठिक छ, एकदमै राम्रो।
हजुर, त्यस्तै त्यहीबाट।
अनि नेपाल चाहिँ नि यहाँलाई आउनलाई केले तान्यो, मतलब किन आउँ आउँ जस्तो लाग्यो त?
पहिला पहिला चाहिँ यो हिमालहरू होइन, एकदम फेमस यहाँ नेपालको।
हो हो,
अनि एक ट्रिपमा यहाँ आएर हिमाल हेरेर धेरै धेरै मन लाग्यो मलाई यहाँ यो नेपाल होइन।
ए हजुर,
अनि मेरो चाहिँ डिग्री छ यो म्युजिक अनि कम्पोजिसन अनि म्युजिकोलोजीको एक्सपिरियन्स छ मेरो।
ए हजुर,
अनि त्यस्तो मेरो काम थियो उता, अनि त्यहीबाट यहाँ इच्छा थियो यहाँ आउने अनि पढ्ने यहाँ।
बुझेँ। अब म्युजिकै सिक्नलाई अब हार्मोनियम छ, गिटार छ, अब नेपाली बाजा अरू पनि के के छ होइन, भनेपछि सारङ्गीमा चाहिँ किन मन बस्यो?
म भायोलिन बजाउँछु, भायोलिन होइन, भायोलिन, हजुर हजुर।
भर्ने भायोलिन, ओके,
अनि त्यो हेरेर धेरै के भन्छ यस्तो के भन्छ धेरै राम्रो लाग्यो सारङ्गी।
सारङ्गी,
अनि यो साउन्ड एकदम विशेषको सारङ्गी, यो संसारमा त्यस्तो पाउँदैन, यो नेपाल मात्र पाउँछ यो साउन्ड सारङ्गीको।
ए ओके, ए
हजुर, धेरै मन लाग्यो मलाई, अनि म त्यो सिक्छु भनेर।
अब विदेशमा गएर अथवा आफ्नो देश फर्किएर त्यहाँ पनि भन्नुहुन्छ होला नि त, हाम्रो सारङ्गी सिक्न जाऊ तिमीहरू भनेर, के भन्नुहुन्छ?
होला, के भन्नु, के भन्नु फेरि भन्नुहोस्।
अब यहाँबाट ठिक छ, यहाँबाट फर्केर आफ्नो देशमा जानुहुन्छ होइन, गएपछि यहाँ आफूले सिकेको कुरा त्यहाँ पनि पक्कै सिकाउनुहुन्छ, साथीभाइलाई भन्नुहुन्छ होइन, देखाउनुपर्छ, अनि उनीहरूलाई यहाँ जाऊ भनेर पनि मोटिभेट गर्नुहुन्छ, के गर्नुहुन्छ?
हजुर, होला होला, देखाउनुपर्छ। हजुर हजुर, होला, होला, किनकि उतातिर मेरो ठाउँमा धेरै इन्ट्रेस्ट छ होइन यो ट्रेडिसनल म्युजिकको लागि।
हजुर हजुर
एकदम अचम्मको कुरा होइन, किनकि उतातिर यो यस्तो एकदम लङ्गिङ छ, यो ट्रेडिसनलको गीतको लागि धेरै लङ्गिङ छ है, किनकि धेरै के भन्छ कमर्सियल म्युजिक छ होइन, अनि क्लासिक म्युजिक पनि छ, तर ट्रेडिसनल म्युजिकमा के पाउँछ, यो इतिहास पाउँछ नि, अनि आफ्नो मान्छेको फिलिङ्स पाउँछ।
हजुर हजुर
यहाँ एकदम ट्रेसर छ यहाँ, नेपालको ठुलो ठुलो ट्रेसर छ। सो आफ्नो ट्रेसर माया गर्नुपर्छ नि। त्यही भएर यो सुनेर सर के भन्छ सरबाट सिकाएर धेरै धेरै अचम्म लाग्यो। सबै एकदम ठुलो ट्रेसर पाएर होइन। अनि म धेरै धन्यवादी छु सर, धेरै सिकाउनुहुन्छ मलाई, सिकाउनुहुन्छ। अनि धेरै ठुलो अपर्च्युनिटी पायो म यहाँ। धन्यवाद काठमाडौँ युनिभर्सिटीमा।
म एकदम भाग्यमानी ठान्छु। उहाँहरूले जुन सिकाएको कुरालाई एकदम हृदयदेखि मनन गरेर सिकिदिनुहुन्छ, त्यही नै एकदम खुसी लाग्छ मलाई। किनभने कहीँ कहीँ गर्दाखेरि त्यो बजाउँदाखेरि पनि अलिकति के के अप्ठ्यारा मान्नेहरू पनि हुन्छ, तर उहाँहरूले त्यो पटक्कै नमानिकन एकदम आनन्दले सिकिदिनुहुन्छ, त्यसमा नै मलाई गर्व लाग्छ।
भनेपछि उहाँहरूलाई चाहिँ हामी के संज्ञा दिउँ त? एकदम डिसिप्लिन स्टुडेन्ट्स।
डिसिप्लिन एकदम स्टुडेन्ट, हजुर, एकदम।
हजुर, thank you.
धेरै राम्रो सहनशील गुरु।
एकदमै फेसिनेट टिचर हुनुहुन्छ उहाँ। सिकाउँदाखेरि कहिले पनि त्यो कन्जुसाइ नगरिकन सिकाउनुहुन्छ, सबै सिकाउनुहुन्छ मजाले।
हाम्रो सरले सिकाउने पारा चाहिँ मलाई धेरै नेपालीपन राखेर चाहिँ कसरी सिकाउने भन्ने जस्तो लाग्छ अरू ठाउँमा।
गुरु शब्द आफैमा सेल्फ एक्सप्लेनेटरी छ। अँध्यारोदेखि उज्यालोसम्म बाटो देखाउने, एउटा बुवाले छोराछोरीलाई हात समातेर हिँड्न सिकाए जस्तो सरले औला राखेर कसरी सारेगामा बजाउने, कसरी कुन टोन निकाल्ने, के देखाउने, सिकाउने सबै गर्नुहुन्छ। मैले भनिराख्नै पर्दैन, भन्यो भने त्यो शब्दले जस्टिफाई गर्दैन।